पछिल्लो 24 घण्टामा थप 323 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। यसैसँग कुल संक्रमितहरूको संख्या 3200 नागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँमा 4 जना कोरोना भाइरस कोभिड-19 का संक्रमितहरू भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2 महिला र 2 पुरुषमा संक्रमण पुष्टि भएको हो। उनीहरू 21 र 35 वर्षकी महिला र 36 र 46 वर्षका पुरुष रहेका छन्। जाजरकोटमा एक प्रहरीसहित 4 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखा प्रमुख डाक्टर लक्ष्मी नारायण तिवारीले जानकारी दिएका छन्। चितवन स्थित भरतपुर अस्पतालको आइसियुमा एक युवकको मृत्यु भएको छ। माडी नगरपालिका 6 कल्याणपुरका 27 वर्षीय पुरुषको शनिबार मृत्यु भएको हो। तर उनमा कोरोना संक्रमण थियो कि थिएन भनेर जाँच गर्न स्वाब सङ्कलन गरेर ल्याबमा पठाइएको जानकारी आएको छ। सरकारले आइतबारदेखि देशभरका सबै मालपोत कार्यालयहरू खोल्ने भएको छ। लकडाउन सुरु भएपछि बन्द गरिएका देशभरका भूमि सुधार तथा मालपोत कार्यालयहरू आइतबारदेखि सञ्चालनमा ल्याउन भूमि सुधार तथा व्यवस्थापन विभागले निर्देशन दिएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट कैलालीकी 55 वर्षीय महिला र डोल्पाको जगदुल्ला गाउँपालिका 3 का 58 वर्षीय पुरुषको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। भारतबाट घर आउनेहरूको संख्या बढेपछि कोरोना संक्रमण व्यवस्थापन केन्द्र सीसीएमसीले 10 दिन क्वारेन्टाइनमा बसेकाहरूको आरडीटी टेस्ट रिपोर्ट नेगेटिभ आएकाहरूलाई थ्रोट स्वभाव सङ्कलन गरी घर पठाइएको थियो। तर शुक्रबार एकैपटक 108 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसमा पहिले नै आरडीटी टेस्ट नेगेटिभ आएर घर गएका 87 जनाको कोरोना भाइरस रिपोर्ट पनि पोजिटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म कोरोना भाइरस संक्रमितहरू 365 जना निको भएका छन्। संक्रमितहरूको संख्या बढेसँगै दैनिक कोभिड-19बाट निको भएर घर फर्किनेको संख्यामा पनि वृद्धि हुँदै गएको छ। शुक्रबार एकै दिन 43 जनाले संक्रमण जितेर घर फर्किएका थिए भने शनिबार मात्र 32 जनाले कोरोना भाइरससँग जितेर घर गएका छन्। देशका अधिकांश भागमा दिनभर पानी पर्ने र सोमबारसम्म पानी निरन्तर पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबार सामान्य रूपमा मौसममा सुधार जाने तर सोमबारसम्म पानी पर्ने मौसमविदहरूले जनाएका छन्। अमेरिकी डाइभर्सिटी भिजा अर्थात् DV 2021 को नतिजा आज सार्वजनिक हुने भएको छ। अमेरिकी दूतावासका अनुसार आज राति 9:45 जाँदा डिभीको नतिजा प्रकाशित गरिने भएको छ। डायलोसिसका कारण मृत्यु भएकी कैलालीकी 55 वर्षीय महिलाको अन्त्येष्टिपछि कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। धनगढी उपमहानगरपालिका 4 की महिलालाई शुक्रबार बिहान सेती अस्पतालको डायलोसिस सेन्टरमा भर्ना गरिएको थियो। त्यसपछि उनको आरडीटी टेस्ट रिपोर्ट नेगेटिभ आयो र थ्रोट स्वभाव सङ्कलन गरेर परीक्षणको लागि पठाइएको थियो। तर उनको केही बेरपछि मृत्यु भयो र आरडीटी टेस्ट पनि नेगेटिभ आएकोले मृतकको शव परिवारलाई जिम्मा लगाइयो। शव जिम्मा लगाइएको केही बेरपछि पहिले नै थ्रोट स्वभाव सङ्कलन गरी पठाइएको र त्यसको रिपोर्टमा कोरोना संक्रमण भएको पुष्टि भएको छ। त्यसैले अहिले ती महिलाको मलामी गएकाहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी हिक्मत थापाले बताएका छन्। उनी भन्छन्, केही मलामी सम्पर्कमा आएका छन् भने केहीको खोजी भइरहेको छ। बाजुराको खप्तड छेदहड गाउँपालिका 7 स्थित मस्टा आधारभूत विद्यालयको क्वारेन्टाइनमा बसेका 65 वर्षीय एक पुरुषको मृत्यु भएको छ। 15 जेठमा भारतबाट आएका उनको शनिबार मृत्यु भएको वार्ड नम्बर 7 का अध्यक्ष खगेन्द्र रावतले जानकारी दिए। उनमा कोरोना संक्रमण थियो कि थिएन भनेर परीक्षणको लागि स्वाब सङ्कलन गरेर पठाइएको छ। रावत भन्छन्, कोरोना भाइरसको रिपोर्ट आएपछि मात्र शवको व्यवस्थापन गर्छौं। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 69,07,765, निको हुनेहरूको संख्या 33,80,828 र मृत्यु हुनेहरूको संख्या 3,99,604 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 3,235, निको हुनेहरूको संख्या 365 र मृत्यु हुनेहरूको संख्या 13 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।